है
नमस्कार, म बसन्त राज सुब्बा, BRS च्यानलमा स्वागत छ। आज हामी माझ हुनुहुन्छ राष्ट्रिय याक्थुङ चलचित्रका कलाकार नायक हुनुहुन्छ र पालम गायक पनि हुनुहुन्छ। कलाकार क्षेत्रमा लामो यात्रा सङ्घर्ष गर्दै आउनुहुने हामी माझ हुनुहुन्छ हिमाल लेछुबु लिम्बू। उहाँसँग हामी केही कुरा गर्नेछौँ। स्वागत छ हजुरलाई।
यारी यारिक नुगेन बसन्तजी।
उद्घाटन स्वरूप नै तपाईँको मिठो लय स्वरबाट नै स्टार्ट गरौँ होला।
म खासै अब यो पालाममा खेल्ने मान्छे चाहिँ हो, तर गाउन चाहिँ अब कतिपय मान्छेहरूले दिदीज्यूहरूले चाहिँ आग्रह गरेको हुनाले मेन्जु अब अलिअलि गाउने मात्र हो, तर त्यस्तो पालाम गायकै चाहिँ होइन, तर पनि एक टुक्रा गाइदिउँ न त। धन्यवाद।
यति मिठो स्वर तपाईँको र ह्यान्डसम पनि यति राम्रो सुन्दर हुनुहुन्छ, मिठो पनि। यो शब्दहरू चाहिँ कसरी सिर्जना गर्नुहुन्छ? यो शब्दहरू थोरै बताइदिनुहोस् न।
होइन, यो हाम्रो अब लिम्बूहरूको चाहिँ पालाम, ख्याली, हाकपारे, तुहा, ताम्की भन्छ क्या। यसमा चाहिँ शब्दद्वारा नै चाहिँ नि बोल्ने हो क्या।
जस्तो भावनाहरू छ,
भावनाबाटै हो शब्द क्रिएट हुने भनेको। तपाईँको लिम्बूहरू 7 दिन 7 रात धान किन नाच्यो त भन्दाखेरि मेरो भावना तपाईँलाई प्रकट गर्ने हो, तपाईँले फेरि त्यो भावनाप्रतिको रिएक्सन प्रत्युत्तर चाहिँ तपाईँले दिने हो। त्यसरी चाहिँ नि हाम्रो 7 दिन 7 रात चाहिँ धान नाच, नत्र त कसरी पुग्छ त होइन?
संस्कारै।
एउटै कुरा 7 दिन 7 रात त हुनै हुँदैन। तर त्यो शब्दहरू चाहिँ त्यसरी जुत्दै जुत्दै गएपछि प्रश्न गर्ने, एन्सर दिने, फेरि प्रश्न गर्ने, एन्सर, त्यसरी चाहिँ भएको हुनाले एक प्रकारको चाहिँ शब्द चाहिँ नि भावना चाहिँ शब्दद्वारा चाहिँ प्रस्तुत गर्ने हो कि।
विशेष गरी यो याक्थुङ जाति समुदायहरूमा यो पालम, हाकपारे, धान नाचहरू चाहिँ मौलिक कुराहरू चाहिँ परम्परादेखि नै आएको या अब जस्तो संस्कृतिभित्रै पर्ने कुराहरू कसो यो?
यो परम्परागत हिसाब नै हो। यो धान नाच त धेरै अगाडिदेखि नै चाहिँ नि सुरुवात भयो भन्ने किंवदन्ती छ। लिम्बूहरूको चाहिँ नि पहिला भोकमरी चल्दाखेरि चाहिँ नि धान उत्पादन, गैया धान चाहिँ नि उत्पादन भएसँगै चाहिँ नि यो धान नाचिन्छ भन्ने किंवदन्ती छ। यो धान नाच्ने कुरामा चाहिँ ख्याली, हाकपारे, तुहा, ताम्के चाहिँ पछि क्रमशै काम गर्ने क्रममा चाहिँ अब यो ताम्के भन्छ, ताम्के भन्छ, त्यो भनेको काम गर्दै गाउने चिज हो। त्यसरी नै चाहिँ पछि क्रमशः विकास हुँदै आएका कुराहरू हो भन्ने किंवदन्ती छ।
अनि हजुरको बाल्यकाल कसरी बित्यो होला तपाईँको?
मेरो बाल्यकाल त म ताप्लेजुङ्गे हो। ताप्लेजुङको तमर खोला को सावदिन भन्ने गाउँमा जन्मेको हुर्केको हुँ। गाउँले जीवन नै बित्यो सानोमा चाहिँ नि। म स्कुल पनि गाउँमै पढेँ, गाउँमै हुर्किएँ, घाँस दाउरा गर्दै हुर्केको, गाउँले जीवन नै बाल्यकाल जीवन त बित्यो।
गाउँले जीवन, पहाडको उकाली ओह्राली।
पहाडको उकाली ओह्राली हो।
जस यो अहिले तपाईँ अब एउटा कलाकार पनि हुनुहुन्छ, नायक पनि हुनुहुन्छ होइन, यो क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो तपाईँले?
यो क्षेत्रमा त यो एउटा संजोग पनि होला, एक प्रकारको आफूमा एउटा खुबी पनि थियो होला। पहिला ताप्लेजुङमा हुँदा चाहिँ हाम्रो भानु स्कुलमा +2 गाउँमा हुर्केको, साउदेनमा हुर्केको। पहिला साउदेनमै पढेँ, त्यहाँबाट चाहिँ मावि तपाईँको एसएलसी चाहिँ सिंहबाट लेखेर ताप्लेजुङको सदरमुकामको भानु उच्च माविमा चाहिँ प्लस टू पढ्ने सवालमा चाहिँ त्यतिखेर चाहिँ एउटा भूत चढेको थियो गायक बन्ने।
साउदेन। गायनको भूत।
त्यतिखेर चाहिँ राजु युकपाङदेन भन्ने गुरु हुनुहुन्थ्यो, उहाँले सिकाउनुहुन्थ्यो। त्यहाँ चाहिँ त्यतिखेर चाहिँ हामी गायक बन्ने हिसाबले चाहिँ त्यहाँनिर चाहिँ सङ्गीत अलिअलि सारेगम भन्न चाहिँ गइन्थ्यो। तर पछि गएर फेरि त्यो कला केन्द्र पनि पछि फेरि ठप्प भयो। अनि त्यत्तिकैमा चाहिँ ऊ भयो त्यतिखेर हो। र त्यस्तो कलाकारै बन्छु भने त्यतिखेर चाहिँ प्लस टू पढ्दा चाहिँ गायक बन्छु भन्ने एउटा भूत चढेको थियो। र पछि त्यो कला केन्द्र चाहिँ फेरि रोकिएपछि चाहिँ फेरि त्यस्तो सपनाहरू चाहिँ थिएन ताप्लेजुङमा हुँदाखेरि चाहिँ। र पछि झापा झरेपछि चाहिँ एउटा समयले नै डोर्याएको भन्नुपर्छ।
जस समयले पछि पछि गर्दै गर्दाखेरि समय अब बलिवान हुन्छ भन्छन्।
हजुर।
तपाईँको एम, तपाईँको लक्ष्य अर्कै विधामा अर्कै पाटोपट्टि भए पनि समयले तपाईँलाई डोर्याएर यो क्षेत्रमा प्रवेश गरायो।
पछि झापा आइसके पछाडि चाहिँ एउटा भिडियोमा कोरियोग्राफर गर्न गएको थिएँ।
एउटा अवसर।
त्यतिखेर अवसर त्यो कोरियोग्राफर गर्न जाँदाखेरि चाहिँ डाइरेक्टर दिलीप फुरुम्बोज्यूहरूसँग भेट भयो, त्यसै गरी चन्द्र फुरुम्बोहरूसँग भेट भयो। उहाँहरूसँग भेट भइसके पछाडि चाहिँ तपाईँले पनि गर्नुपर्छ, तपाईँको ठिक छ त, भाषा पनि आउँछ तपाईँलाई भन्ने खालको कुराहरू उहाँहरूले गरेपछि चाहिँ त्यसरी नै चाहिँ अगाडि बढ्दै गइयो।